दर्शन बौडेश्वर भगवानको म यहाँ सेवा गर्ने पुजारी हो। र यहाँ चाहिँ हामीहरू अब कस्तो भने पहिला त अब झर्नै भन्थे होइन, र कतिपयले अब झर्ना भनेर आउँछन्, कतिपयलाई यो मन्दिर छ भन्ने कुरो थाहा छैन। अनि अब हामीहरूले चाहिँ अब पहिला बस्ने पुजारीहरूले पनि देखाउनु भएन र उहाँहरूलाई पनि थाहा भएन। र हामीले चाहिँ अब प्रत्येक एकजना भक्तजन दुईजना भक्तजन आउँदा पनि हामी मन्दिर देखाउँछौँ भित्र लगेर। माथिबाट गङ्गा हिँड्नुभएको छ, तल भगवान् हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ हजुरको अब यो धेरै चर्चित भएको चाहिँ अहिले भनौँ न अब 7-8 वर्ष भयो एकदमै चर्चित भएको त अहिले 3-4 वर्ष भयो होला, 5 वर्ष जति भयो एकदमै चर्चित भएको। र यहाँ भक्तजनको त कुरो नगर्नु, यहाँ त तपाईँको 60देखि 1 लाखसम्म भक्तजन एक दिनमा पाल्नुहुन्छ। र यस्तो शक्तिशाली भगवान् हो। र यहाँ सतीदेवीको बायाँ स्थान किंवदन्ती चाहिँ सतीदेवीको बायाँ स्थान पतन भएर उत्पत्ति हुनुभएको श्रीकृष्ण बौडेश्वर महादेव भनिन्छ। र यहाँ चाहिँ यो ढुङ्गामा चाहिँ हजुरको सीता पाइला छ यसमा। र यो 64 भगवान् अहिले हामीले साउन 4 गते उद्घाटन गरेको हो। यो अहिले हामीहरू अब सबै यो पुरै गाउँले 9 गाउँले नै लागेर राम्रो यो विषय छ। यहाँ सबै मिल्नुहुन्छ, सबै मिलेर काम गऱ्यौँ। यसपालिको साउन पनि राम्रोसँग कटायौँ र राम्रो पनि भयो। भक्तजन यस तपाईँको 60देखि लाखसम्म भक्तजन एक दिनमा पाल्नुहुन्थ्यो।
यो निःशुल्क पनि गर्नुभएको रहेछ तपाईँहरूले, कुनै चार्ज शुल्कहरू पनि उठाउनु भएको रहेन रहेछ यहाँ होइन? त्यो कारणले पनि बढी भिड भएको हो कि?
भएन। अब हामीहरूलाई चाहिँ अब मन्दिरमा आउने झर्नामा आउनेहरूलाई चाहिँ हामीले अब टिकट सिस्टम चाहिँ छैन, लागू गरेको छैन। र अब लागू पनि अब हामीले अब पहिला हाम्रो संरक्षण बनोस् राम्रोसँग, त्यो पछिको कुरा हो। भगवान्ले जहिले जुराउनुहुन्छ त्यसले मात्रै हो नि यो यहाँ त्यो अब चार्जहरू लिने भनेको कुरो चाहिँ अब भगवान्ले जुराउनु भयो। अब अहिले हाम्रो भर्खर संरक्षणहरू बन्दैछ। र यहाँ के हो ढुङ्गामा सीता पाइला हुनुहुन्छ, यो 64 भगवान् भयो। अब यता पतन भएर उत्पत्ति हुनुभएको श्रीकृष्ण बौडेश्वर महादेव भन्छन्। हाम्रो कृष्ण भगवान् यहाँ हुनुहुन्छ, कृष्ण भगवान् यहाँ हुनुहुन्छ विराजमान हुनुभएको। ताण्डवको पाइला छ। अहिले हाम्रो यो बर्खा लागेर हो, यो सरसफाइ भएको छैन। अहिले सबै बर्खा लाग्यो भएर अनि बर्खा लागेको हुनाले यो सरसफाइ गरेको छैन। अब आज गयो भोलि नै फेरि पानी आउने भएर पाइला यसमा छ। भगवान् प्रवेश गर्दाखेरि चाहिँ यो घुँडा रसिएको हो। यो तपाईँको 1.5 हात लामो छ यहाँ।
अब चाहिँ हामी यो मन्दिरमा प्रवेश गऱ्यौँ होइन त भित्र।
हजुर, यो मन्दिरभित्र हामी प्रवेश गऱ्यौँ, गुफाभित्र।
श्री गणेश यहाँ हुनुहुन्छ।
हजुर, गणेश यहाँनिर। अनि यहाँबाट माथि गएपछि
बौडेश्वर।
अब हामी यहाँभित्र प्रवेश गऱ्यौँ मेन भगवान् भएको ठाउँमा।
मेन भगवान् यहाँभित्र छ नि त।
र यहाँबाट पनि अब गोसाइकुण्ड प्रवेश गर्नुभएको भन्ने कुरो किंवदन्ती छ। यहाँ भगवान् यहाँ प्रवेश गरेर यहीँ उत्पत्ति हुनुभएको भगवान् हुनुहुन्छ उहाँ। र हाम्रो हेर्नु न कस्तो यो भगवान् कस्तो ठाउँमा बस्नुहुन्छ भन्ने कुरो भक्तहरूलाई चाहिँ अजिबै लाग्छ कि, अजिबै लाग्छ।
यो त आश्चर्यजनकै रहेछ होइन त?
हो,
एकदमै हामीले कल्पनै नगरेको चिज यहाँभित्र
नगरेको सोचेको कुरो। अब हजुरको बाहिरबाट त्यत्रो पहाड जस्तो ढुङ्गा बसेर भित्र यस्तो ढुङ्गै ढुङ्गा जम्मा भएर बसेको ठाउँ यो अजिब लाग्छ।
छिचोलेर
भक्तजनहरू पनि अजिब लागेर हेरेर 5 मिनट 10 मिनटमा दर्शन गर्नु भन्यो भने तपाईँको 25 मिनट जति लाग्छ यहाँ हेर्दा हेर्दै।
अति नै राम्रो एकदम ठाउँ रहेछ यहाँ।
हजुर हजुर, यहाँको अब म चाहिँ अब 2 वर्ष भयो यहाँ म पुजारी गरेर बसेको। र अब राम्रै छ, भक्तजनहरू पनि राम्रो खुसी भएर जानुहुन्छ। त्यस्तो हामीहरू चाहिँ अब भजन गाउने नचाउने सबै गर्छौँ।
के भए भए खुसी हुनुहुन्छ।
भनेको कस्तो प्रत्येक सोमबार भजन कीर्तन हुन्छ कि अन्य दिनमा पनि यहाँले गर्ने गर्नुभएको छ, कस्तो छ?
हामीहरू अन्य दिनमा पनि अब मैले भ्याइनँ भने त अब हुँदैन होइन। अब 10-15 जना 20 जना आउनुभयो भने चाहिँ म मादल सादल बजाइदिएर पनि म भजन गर्छु, म आफैले बजाउँछु, मादल तबला सबै आफैले बजाउँछु र भक्तजनहरू धेरै खुसी भएर जानुहुन्छ।